नेपालको राष्ट्रिय जनावर चाहिँ के हो? हामीले राष्ट्रिय भन्ने कुरा चाहिँ माथि लेखेको है, राष्ट्रिय भनेको माथि राखेको। पाकिस्तानको माखोर, माखो नमार्ने भएर माखोर, माखोर भन्ने रहेछ होइन। श्रीलङ्काको सिंह नै हो राष्ट्रिय जनावर, सिंह, सिलोन। बङ्गलादेशको बेङ्गल टाइगर भनेपछि बाघ भयो, भारतको पनि बाघ हो, दुइटैको बाघ भयो है। भारतको पनि के हो त भन्दा बाघ हो। अब भुटानको चाहिँ टाकिन भन्छ, टाकिन। टाकिन एउटा जनावर हो, हेर्नु होला कस्तो जनावर रहेछ होइन। टाकिन भन्ने कुरा कस्तो रहेछ भनेर हेर्नु होला। अब मालदिप्सको चाहिँ टुना फिस भन्छ, फिस कसरी चाहिँ भयो भन्नु होला, टुना फिस जनावर होइन, टुना फिसको रूपमा लिन्छौँ। अब यो चाहिँ स्नो लियोपार्ड भन्ने भेटिन्छ, हिउँ चितुवा, हिउँ चितुवा। ओके, पक्षीतिर जाउँ है। नेपालको राष्ट्रिय पक्षी के हो त? डाँफे हो। नेपालको राष्ट्रिय पक्षी के हो? डाँफे, डाँफे। पाकिस्तानको च्याखुरा, च्याखुरा भनेको एउटा कुखुरा प्रजाति त हो नि, चिया लेखेको है, च्याखुरा कुखुराको जस्तो एउटा प्रजाति हो भन्ने कुरा जाउँ। श्रीलङ्का लुइचे, लुइचे पनि एउटा लुइचे चरा हुन्छ होइन, लुइचे लुइचे भन्छौँ हामी, लुइचे लुइचे भन्छौँ। अब बङ्गलादेशको चाहिँ रोबिन, रोबिन नामको चरा, एकचोटि हेर्नुहोस्, रोबिन होइन, रबिन, रोबिन भन्ने गरिन्छ, रोबिन नामको एउटा चरा चाहिँ होइन। अब त्यसै गरी भारतको चाहिँ मयुर, भारतको चाहिँ मयुर हो है, भारतको चाहिँ मयुर रहेछ। भुटानको रामेन, रामेन यहाँ चाहिँ रोबिन र रामेन है, रोमिन रामेन, रामेन भन्छ चराको नाम। मालदिप्सको कानबेल, कानबेली भन्छ, अब नेपालीले लेख्ने कि इङ्ग्लिसमा कानबेली लेख्छ होइन, कानबेली। अब अफगानिस्तानको चाहिँ गोल्डेन इगल, सुनौलो चाहिँ चिल भनौँ न, गोल्डेन इगल, गोल्डेन इगल इङ्ग्लिसमा लेखे पनि हुन्छ, इगल, इगल भनेको त के चिल होइन, गोल्डेन इगल, गोल्डेन इगल भन्ने गर्छ होइन। ओके, अब भाषातिर जाउँ, भाषातिर जाउँ है त। ल, अब नेपालको राष्ट्रिय भाषा चाहिँ नेपाली, हामी नेपाली नै बोल्छौँ। नेपालको चाहिँ नेपाली नै भइहाल्यो होइन, नेपाली भाषा नेपाली भाषा भन्ने गर्छौँ, त्यसमा त कुनै शङ्का भएन। पाकिस्तानमा त उर्दू भाषा बोलिन्छ, उर्दू नै हो, उर्दू होइन। अब श्रीलङ्काको राष्ट्रिय भाषा, श्रीलङ्काको राष्ट्रिय भाषा भन्नुहोस् त, यो त खास सोध्दैन पनि। सिंह, सिंहबाट सिंह आयो, के अरे श्रीलङ्काको सिलोन, सिंह, सिंगाली, यो त्यस्तो गाह्रो छैन, यो त सोद्धा नि सोध्दैन होला। सिंगाली किन सोध्छ र, सिंगाली सिंह होइन, हामीलाई सहिलो भयो, सिंगाली सिंह। अब बङ्गालको त बङ्गाली नै भइहाल्यो होइन, बङ्गाली। अब भारतको त हिन्दी नै हो, तर इङ्ग्लिस पनि भन्ने गर्छौँ हामी, हिन्दी, अङ्ग्रेजी, अङ्ग्रेजी पनि राष्ट्रिय भाषा हो नि त, अङ्ग्रेजले शासन गरेको होइन, अङ्ग्रेजी। अब भुटानको चाहिँ पङ्खा होइन है, पङ्खा होइन, पङ्खा होइन कि जोङ्खा हो, जोङ्खा होइन। मालदिप्सको चाहिँ म सोध्न सक्छु किनभने अलिक फरक छ, मालदिप्सको अरूभन्दा अलिकति फरक छ। दिवेही, यो तपाईँले पहिलोचोटि सोध्दै हुनुहुन्छ नि, दिवेही भन्ने भाषा, मालदिप्समा दिवेही भन्ने भाषा बोलिँदो रहेछ। नेपालको नेपाली सहिलो भयो, पाकिस्तानमा उर्दू पनि खासै गाह्रो चिज त भएन होइन, दिवेही भन्ने रहेछ भन्ने कुरा जान्नु। अफगानिस्तानको त यो पनि खासै सोध्ने खालको होइन, खासै सोध्ने खालको त नि, खास सोध्ने खालको चाहिँ यो दिवेही र यो चाहिँ दारी पाल्छ नि, अफगानिस्तानले दारी पाल्छ भनेर सम्झिनुहोस् है। दारी पाल्ने, पास्तु के पाल्ने त भन्दा दारी पाल्ने, दारी पाल्ने, ल पास्तु, दारू, दारी वा पास्तु भनेर सम्झिनुहोस्। जोङ्खा लेखेको, जोङ्खा ढोङ्खा होइन, जोङ्खा हो, जोङ्खा। यो पाकिस्तानको चाहिँ जोङ्खा नै हो, ठिक छ, ज हो ज। ओके, अब मुद्राको विषयमा कुराकानी गरौँ। मुद्रा, यिनीहरूको राष्ट्रिय मुद्रा के हुन्छ त भनेको, मुद्रा भनेर बुझ्नुहुन्छ नि, पैसा, पैसाको त के हुन्छ, नेपालको रुपैयाँ हुन्छ, नेपाली रुपैयाँ, रुपैयाँ त लेख्छन् होइन, रुपैयाँ कसरी लेख्छ यसरी रुपैयाँ, हामीले यसो हेर्नु त रुपैयाँ लेख्छ नि होइन, पाकिस्तानको टाका, डाका होइन कि टाका हो भनेर सम्झाउनुहोस् होइन। पाकिस्तानको टाका, टाका सम्झिनु होला, केही छैन होइन, सजिलो पनि त छ नि। अब तपाईँ झुकिनुहुन्छ अब श्रीलङ्काको आरयुपी हामीले नेपाली के अरे इङ्ग्लिसमा पनि त्यही लेख्छौँ, हामीले रुपैयाँ लेखे पनि नेपाली रुपी लेख्छौँ इङ्ग्लिसमा, रुपी मात्रै, रुपी रुपी हेर्नुहोस् रुपैयाँ हेर्नुहोस् है, त्यसमा झुकिन्छ। यो पाकिस्तानको भने मैले के उसको लेखेँ बङ्गलादेश, यहाँ मैले बङ्गलादेश भनेर लेखेको छु है त्यहाँ, यो है टाका, यहाँ बङ्गलादेश भनेर पाकिस्तानमा लेखेको छु टाका रुपी। फेरि यहाँ त पाकिस्तानको पालो आएपछि पो बल्ल थाहा भयो त होइन। पाकिस्तानको चाहिँ यो रुपैयाँ छ नि, पैया नभए रुपैयाँ, कति गाह्रो रुपैयाँ हेर्नु त, रुपैयाँ रुपैयाँ रुपी, प्रायः सोध्ने इङ्ग्लिसमा त आरयुपी नै लेख्छ रुपी होइन। ओके, भारतको त रुप ए लेख्छ नि, हामी आइसी पैसा त रुप ए लेख्छ, रुप ए। यता हेर्न पर्ने भयो है, यता यता नहेरिकन फेरि यता उल्टो उल्टो लेख्यो। ल नेगुल्टम, नगुल्टम है, नगुल्टम, नेगुल्टम, नगुल्टम है, यो सोध्छ हो, यो सोध्छ, नगुल्टम है, नगुल्टम, नगुल्टम, कतै गुल्टिने होइन, होइन कतै गुल्टिने होइन, नगुल्टम नगुल्टम भन्न पर्यो है। अब माल्दिभ्स, माल्दिभ्सको त उपियाँ जस्तो रुपियाँ, रुफी, यहाँ चाहिँ फी हो है, यो फी, रुफिया, रुफिया, त्यसमा चाहिँ सम्झाउनुहोस् है। यो त अफगानिस्तानको त मुद्राको नामै अफगानी नै त भयो नि, अफगानी नै हो, यसको मुद्रा अफगानी नै हो। हो, यसमा चाहिँ तपाईँ झुकिन्छ है। माल्दिभ्सको रुफिया हुन्छ, फिया हुन्छ, यसमा चाहिँ भारतमा रुपियाँ ए लेख्छ, माथि लेख्छ है। अब हामी यो चाहिँ श्रीलङ्काको रुपी लेख्छ होइन। अब यो चाहिँ अफगानी के अरे उसको पाकिस्तानको रुपैयाँ मात्रै लेख्छ, नेपालको चाहिँ रुपैयाँ लेख्छ। हेर्नु त कति गाह्रो गाह्रो जस्तो जस्तो है। ल त्यहाँ चाहिँ त्यहाँ तलमाथि भयो, ठिक छ, बाँकी छ है, यो सक्नुभयो। ल नेक्स्ट है। अब यसैलाई कन्टिन्यू, तपाईँको यसैमा कन्टिन्यू गरे हुन्छ है। ओके, यो त्यसैमा कन्टिन्यू हो। यो चाहिँ कर्म सङ्ख्या भयो, देश, देश, अरू के राष्ट्रिय खेल के के छन्, के के बाँकी छ यहाँ राष्ट्रियमा, त्यो लेखौँ न त। राष्ट्रिय बाँकी होला नि धेरै चिज होइन, के के बाँकी छ त्यो लेखौँ। महासचिवको होइन, ठिक छ, महासचिव लेखिदिन्छु भनेकै छ त है, महासचिव लेख्छु भनेकै छौँ होइन। ओके, किन आत्तिएको, नआत्तिनु न, लेखिहाल्छौँ नि है। ओके ल, अब यसमा चाहिँ के के बाँकी छ त्यसो लेखौँ एकपटक। यो डट डट भन्दा अर्को गर्दा पनि हुन्छ। सिरियल नम्बर, देश होइन, देश, त्यसपछि खेलकुद, राष्ट्रिय खेलकुद है, यो खेलकुद कुन देशको खेलकुद के, यो खेलकुद पनि सोध्न सक्छ, कुन देशको खेलकुद होइन के हो भनेर सोध्न सक्छ। यसमा पनि सोध्न सक्छ। अरू के सोध्न सक्छ? ओके, अब फुल सोध्न सक्छ, राष्ट्रिय फुल कुन फुल हो, राष्ट्रिय फुल के हो भनेर सोध्न सक्छ होइन, राष्ट्रिय फुल सोध्न सक्छ। अरू के सोध्न सक्छ भन्नु त, अरू के सोध्न सक्छ यसमा सोध्न सक्ने यी नै होला नि होइन। टेलिभिजन सोध्न सक्छ, राष्ट्रिय टेलिभिजन खासै सोध्दैन, टेलिभिजन राष्ट्रिय टेलिभिजन खासै त्यति सोधेको छैन राष्ट्रिय टेलिभिजन होइन। अब केन्द्रीय ब्याङ्क चाहिँ सोध्न सक्छ, केन्द्रीय ब्याङ्क, ल ब्याङ्क भनौँ न, ब्याङ्कलाई अलिक छोटो भयो यहाँ थोरै भयो ब्याङ्क होइन। अब यहाँ चाहिँ अरू केही ल त्यता चाहिँ अब समय अहिले लेखिदिउँला। ओके, अब आठवटा छन्, आठवटा काट्ने जानिहाल्नु, आठवटा सही चाहिँ काट्नुहोस्। 2 होइन, 3 4 5 6 7 8 है। ओके, अब आठवटा चाहिँ कुनै पनि लेख्नु न होइन, खुइ ल लेख्नु त अहिले जस्तै नाम लेखे पनि जता जता लेखे पनि हुन्छ है, तपाईँले आफ्नो तरिकाले जता जता लेख्नुहुन्छ लेख्नुहोस्। खेलकुदबाटै सुरुवात गर्नुहोस्। ल राष्ट्रिय खेल एक नेपाल, के के छ र जता जता लेखे पनि हुन्छ। नेपाल अनि के भन्थ्यो है, बङ्गलादेश, बङ्गलादेश राखियो कि पाकिस्तान राखियो कि के राखियो? बङ्गलादेश, अफगानिस्तान, अफगानिस्तान होइन, अफगानिस्तानको चाहिँ राख्नुहोस्, अफगानिस्तान, पाकिस्तान, पाकिस्तान, अफगानिस्तान, पाकिस्तान होइन, पाकिस्तानहरू, श्रीलङ्का, ठुलो सानो राख्दै गए पनि हुन्थ्यो होला हुन त होइन। भुटान, मालदिप्स, मालदिप्स, खास मालदिप्सको राष्ट्रिय खेल तोकेको छैन, तर हामी फुटबल फुटबल भन्छ है, यसको चाहिँ तोकेको चाहिँ छैन। ए ल 1 2 3 4 5 6 7 8 ल अफगानिस्तान, अफगानिस्तानको के? अब अफगानिस्तानको चाहिँ होइन, अफगानिस्तानको बुरुक्क बुरुक्क उफ्रेर नाच्ने भने बुचकासी, बुचका के भन्नुहुन्छ, यस्तो लेख्छ बुचकासी, बुचकासी यो लेख्छ बुचकासी। अब यसलाई नेपालीमा पढ्ने बुचकासी भनेर लेख्दा पनि हुन्छ होइन, बुचकासी। ओके, मालदिप्सको तोकेको छैन तर फुटबल भन्ने गर्छौँ, तर तोकिएको चाहिँ छैन है, यसलाई फुटबल फुटबल भन्ने गर्छौँ। फुटबल भनेर तोकेको छैन तर राष्ट्रिय खेल चाहिँ फुटबल मान्ने गर्छौँ, यो मान्ने मात्रै गरे हो तर यसको चाहिँ होइन। यो धनुषबाण हो भुटानको, आर्चरी, आर्चरी। यो नेपाल र श्रीलङ्काको एउटै हो, के अरे भलिबल, नेपालको पनि भलिबल, यो श्रीलङ्काको पनि भलिबल, भलिबल दुइटैको भलिबल, भलिबल दुइटैको भलिबल, भलिबल है त। यो हकी नै हो, फिल्डमा खेल्ने भएर फिल्ड हकी भन्छ, फिल्ड हकी होइन। खै त यसमा त के भयो त, अफगानिस्तान दुई ठाउँमा लेखिएछ, ओहो, फिल्ड हकी। ल बङ्गलादेश, भारतको पनि एउटै हो, हकी नै हो है, भारतको हकी, यसको फिल्ड हकी, यसको फिल्ड हकी, यसको हकी, फिल्ड हकी र हकी। अब बङ्गलादेशको कबड्डी कबड्डी भन्नु भएन, कबड्डी कबड्डी भन्नु पऱ्यो है, कबड्डी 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 भन्छ नि हाम्रो कबड्डी कति कति आएको छ, त्यो फिल्म पनि आएको छ, कबड्डी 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 भन्ने चलन छ हो, कबड्डी कबड्डी भन्नु भएन, कबड्डी कबड्डी भन्नु पऱ्यो। यताउता भएछ केही छैन है। नेपालको चाहिँ लालीगुराँस, रोडोडेन्ड्रन लालीगुराँस, यसको धेरै चाहिँ इङ्ग्लिसमै भेटिन्छ नेपाली नामभन्दा पनि होइन। ओके, लालीगुराँस चाहिँ नेपालको रहेछ भनेर सक्नुहुन्छ। अब त्यसै गरी दोस्रोमा के छ, बङ्गलादेश। बङ्गलादेशमा चाहिँ साल्पा, साल्पा भन्छ, SHALPA salpa लेख्छ, साल्पा है। ओके, अब भारतको लोटस, लोटस भनेको कमलको फुल, कमलको फुल त हो नि होइन, लोटस भनेको त कमलको फुल हो। के भन्छ बेली चमेली के भन्छ? जस्मिन भन्छ इङ्ग्लिसमा, जस्मिन। चमेली भन्छ कि के भन्छ? जस्मिन। ल भन्नु त साथीहरू, यसलाई के भन्छ? जस्मिन, चमेली नै होला, बेली चमेली के के भन्छ होइन। ओके, अब यो पानीमा, श्रीलङ्का त पानीमा डुबेको देश हो। यो श्रीलङ्काकै भनेको पानीमा बस्ने लिली, लिली भन्छ नि, लिली फुल, लिली, वाटर लिली भन्छ अझै, ब्लू वाटर लिली, लिली पनि ब्लू वाटर चाहिँ लिली हो भनेर जान्नु पर्यो, ब्लू वाटर लिली। अब यो चाहिँ पप्पी, ब्लू पप्पी भन्छ, ब्लू पप्पी हेऱ्यो भने नेटमा भेटिन्छ नि, ब्लू पप्पी कस्तो हुँदो रहेछ एकचोटि हेर्नुहोस्। ब्लू पप्पी भन्छ, यसलाई नेपाली लेख्दा पनि ब्लू पप्पी, पप्पी निलो पप्पी भनेर लेख्दा हुन्छ, केही गर्नु परेन, ब्लू पप्पी भनेर लेख्दा होइन। यो चाहिँ अब माल्दिभ्सको त गुलाब, पिङ्क रोज, रोजमा पनि पिङ्क खालको गुलाब, के भन्छ रातो खालको कि पिङ्क खालको, पिङ्क खालको गुलाब, गुलाब भन्ने कि गुलाब भन्ने, गुलाब भन्छ होइन, गुलाब। ल रोज, पिङ्क रोज के भन्छ नेपाली, इङ्ग्लिसमा, नेपालीले इङ्ग्लिसमा लेखिन्छ पिङ्क रोज, यो चाहिँ पिङ्क रोज हुन्छ भन्ने कुरा जान्नु पऱ्यो। अब टुलिप्स, यो चाहिँ टुलिप्स, दुईवटा लिप्स भन्दा भएन, टुलिप्स यसरी लेख्छ, टुलिप्स नेपालीले लेखेको हुन्छ टुलिप्स भनेर लेख्नु, टुलिप्स। ल यस्तो लेखिरहेको हुन्छ टुलिप्स, तर इङ्ग्लिसमा चाहिँ टुलिप्स त्यस्तो लेख्छ, टुलिप्स। ल टेलिभिजनतिर जाउँ है, टेलिभिजन। अब टेलिभिजन खासै त्यति सोध्दैन, किनभने नेपालको नेपाल टेलिभिजन हो, बङ्गलादेशको बङ्गलादेशको टेलिभिजन भयो, अफगानिस्तानको अफगानिस्तान नेसनल टेलिभिजन भयो, पाकिस्तानको पाकिस्तान टेलिभिजन भयो, मात्रै के हो भने श्रीलङ्काको रूपा वाहिनी र भारतको दूरदर्शन। अरू सबै तपाईँले जान्दा पनि यति नै हो, अरू केही गर्नु पर्दैन है। भारतको जान्नुहोस्, भारतको चाहिँ सोध्न सक्छ है, दूरदर्शन, भारतको चाहिँ दूरदर्शन, अरू कसैको केही जान्नु पर्दैन, भारतको दूरदर्शन जान्नुहोस्। यी चाहिँ सबैको। अब नेपाल टेलिभिजन, नेपाल टेलिभिजन भनेर चाहिँ सोधे कसरी सोध्ने त? नेपाल टेलिभिजन कुन देशको राष्ट्रिय टेलिभिजन हो भनेर सोध्दैन। बङ्गलादेशको कुन हो? बङ्गलादेशकै टेलिभिजन हो। मात्रै फरक भनेको के हो भने श्रीलङ्काको रूपा वाहिनी छ, यति जान्दा हुन्छ, रूपा वाहिनी, अरू केही जान्नै पर्दैन। ल रूप वाहिनी पनि लेख्छ, रूपा वाहिनी पनि लेख्छ, रूप वाहिनी अथवा रूपा वाहिनी होइन, नेपालीकरण गरेको त हो नि। अफगानिस्तानको बुजकासी, BUZKSHI, बुजकासी भनेको चमेली भन्छ होइन, चमेली नै भन्छ त्यसलाई, चमेली लेख्दा नि हुन्छ जस्मिनको ठाउँमा, चमेली, बेली चमेली भन्छ, चमेली के जाई फुल्यो के फुल्यो के फुलेन भन्ने खालको आउँछ नि, सुन्नु भएको छ नि होइन। ओके ल, अब त्यसपछि अनि मैले लेखिनँ, किन लेखिनँ भन्दाखेरि नेपाल टेलिभिजन किन लेखिरहनु, यो क्वेसनै सोध्ने, सोध्ने कसरी सोध्ने? नेपाल टेलिभिजन कुन देशको? ल तपाईँलाई सोध्ने बेलामा ल मानौ न बङ्गलादेश टेलिभिजन कुन देशको राष्ट्रिय टेलिभिजन हो भने कसरी सोध्छ? केही सोध्दैन। अब यो नेपाल राष्ट्रिय ब्याङ्क यसको पनि खासै चाहिएन, यो बङ्गलादेश ब्याङ्कको यसमा केही चाहिएन। अफगानिस्तान के अरे भारत, भारतको चाहिँ, भारतको पनि सजिलो छ, भारतको पनि के अरे रिजर्भ ब्याङ्क अफ इन्डिया भन्छ है, इन्डिया जोडिहाल्छ, रिजर्भ ब्याङ्क अफ इन्डिया, यो पनि है, यसलाई पनि केही छैन। बङ्गलादेश पनि केही भएन, बङ्गलादेश पनि भइहाल्यो। अब तपाईँलाई चाहिने भनेको यसमा चाहिँ कसको भने भुटानको, भुटानको चाहिँ तपाईँ जान्नुपर्छ, भुटान र श्रीलङ्का। श्रीलङ्काको सेन्ट्रल ब्याङ्क अफ सिलोन भन्छ होइन, central bank of Ceylon, central bank of Ceylon भन्छ, अफ सिलोन, सिलोन भनेर देशै हो त्यसको, सिलोन भनेर पुरानो नाम हो श्रीलङ्काको सिलोन। यो एउटा चाहिँ जान्नुपर्छ। अर्को भुटानको जान्नुपर्छ तपाईँले, भुटानको, किनभने भुटानको त के अरे रोयल मोनिटरिङ अथोरिटी भन्ने हो यसको होइन, रोयल मोनिटरिङ अथोरिटी, यो चाहिँ अथोरिटी, अथोरिटी। ल यति हो जान्नु, रोयल मोनिटरी अथोरिटी। अरू सबै त केही त छैन, reserve bank of India, state bank of Ceylon, state bank भन्छ केही छैन। माल्दिभ्स मोनिटरी अथोरिटी भन्छ माल्दिभ्सको लागि, त्यही भएर त्यो जान्नै पर्दैन है। तपाईँले पढ्ने यति नै हो, म तपाईँलाई पढ्न सर्टकट बनाइदिएँ, अरू पढ्नै पर्दैन। ल नभएको होइन नै पढ्न नपर्ने भएर छोडिदिएको।
अरू पढ्नु नपर्ने नामै जोडिएका त कसरी पढ्नुपर्छ? यो अरू यति अरू पढ्नु पर्दैन। अब कोड नम्बर चाहिँ खासै सोध्दैन होला होइन, अब अरू कुरा सोध्दैन होला, मैले यति कुरा लेख्ने। तपाईँलाई बढीमा राष्ट्रिय जनावर सोध्छ है। ओके, नेक्स्ट जाउँ। अब महासचिवहरू भनिरहनु भएको छ, महासचिव पनि म लेखिदिन्छु। यो चाहिँ तपाईँलाई छोडिदिएँ है, किन छोडिदिएँ भन्दा त्यो एकचोटि हेर्नुहोस् मात्रै, जे नाम त्यही होइन। फलानु भनौँ न तपाईँको नाम दिएर होइन, नेपालको चाहिँ नेपाल टेलिभिजन कुन देशको चाहिँ राष्ट्रिय टेलिभिजन हो भने त चिट चोलाएको जस्तै भयो। त्यस्तो आइदियो त काइदै हुन्थ्यो नि, कति मजा हुन्थ्यो है साथी हो। त्यस्तै त्यस्तै सबै 50वटै क्वेसन आइदियो त हामी पास, हामी मात्रै पास होइन, अरू पनि पास हुन्छन् फेरि। त्यस्तो कुरा त अरूले मिलाउँछन् नि फेरि, हामीले मात्रै मिलाइदिएको भए त ठिकै हुन्थ्यो, अरूले मिलाइदिएपछि त बिग्रिहाल्छ नि। ल ओके, महासचिवहरू भन्नु है। ओके, तपाईँले अहिलेसम्म जान्नुपर्ने कुरा महासचिवबाट नहटाउनु भनेर त्यो भ्याउनु भएन, नभ्याए अहिले पाउँछ। अब हालसम्म कतिवटा महासचिव भन्ने जान्नु पर्यो। पहिला हालसम्म 15वटा महासचिव, अहिलेसम्म हालसम्म कतिवटा महासचिव भाइ? हालसम्म 15वटा। पहिलो को हुन् त? एक पहिलो, सबै नाम लेख्न सक्दैनौँ हामी। पहिलो महासचिव, केही महत्त्वपूर्ण महासचिवहरू लेख्छौँ हामी। पहिलो महासचिव 15वटै पढ्नु पर्दैन। अब अबुल अहसन भन्ने पहिलो हुनुहुन्थ्यो, अबुल अहसन, अबुल अहसन भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ बङ्गलादेशको हुनुहुन्थ्यो। पहिलो चाहिँ महासचिव बङ्गलादेशको हुनुपर्छ भन्ने कुरा जान्नु। बङ्गलादेश पहिलो महासचिव हुनुहुन्थ्यो बङ्गलादेश है। दोस्रो चाहिँ कान्त किशोर चाहिँ भागत हुनुहुन्थ्यो, इब्राहिम हुसेन जाकी भन्ने हुनुहुन्थ्यो मालदिप्सको। यो सबै छोडेर मैले चौथो महासचिव दिएँ, चौथो महासचिव। हेर्नुहोस् है, केही महासचिवहरू मात्रै लेखेँ, 15वटा मध्ये चौथो महासचिव। यो नेपालबाट पहिलो भनौँ न यादव कान्त सिलवाल, यादव कान्त सिलवाल, नेपालबाट पहिलो महासचिव भनेको चौथो महासचिव हुनुपर्छ। नेपालबाट पहिलो महासचिव भनेको चौथो महासचिव हुनुपर्छ भनेर सम्झिनुहोस् है त। अब दसौँ महासचिवतिर गएँ म डाइरेक्ट। दसौँ महासचिव भनेको पहिलो महिला महासचिव हुनुहुन्थ्यो होइन, फतिमा धियाना सैयाद, फतिमा धियाना सैयद, फतिमा धियाना सैयद, फतिमा धियाना सैयद भनेको त उहाँ चाहिँ मालदिप्सको होइन, मालदिप्सको। उहाँलाई पुरा कार्यकाल महासचिव हुन पनि दिएन, हटाएर अर्को बनाइयो होइन। अहमद सलिमलाई चाहिँ लिएर आइहालियो। पहिलो उहाँ सार्कको पहिलो मात्रै नि एक मात्र, सार्कको पहिलो र एकमात्र महिला महासचिव, महिला महासचिव उहाँ एकमात्र हो है। सार्कको पहिलो र एकमात्र महिला महासचिव हुनुहुन्छ उहाँ चाहिँ अहिलेसम्मको। होइन, कार्यकाल पुरा नगरेको महासचिव, कार्यकाल पुरा नभएको, सबैले कार्यकाल पुरा गरे अहिलेसम्म। यिनले चाहिँ कार्यकाल 3 वर्षको कार्यकाल हुन्थ्यो, 3 वर्षको कार्यकाल पुरा गरिएन, उहाँले गर्न पाउनु भएन है, गर्न पाउनु भएन। 1 2 मैले केही महासचिवहरू मात्रै लेखेँ, 4। बाह्रौँ महासचिव, बाह्रौँ महासचिव को हुनुहुन्थ्यो त? अर्जुन बहादुर थापा हुनुहुन्थ्यो नेपालबाट, अर्जुन बहादुर थापा नेपालकै हुनुहुन्थ्यो है। र अब अहिले हालका 15औँ महासचिव, 15औँ महासचिव हालका 15 महासचिव भनेको चाहिँ गुलाम सरवार, तरवार होइन है, सरवार, सरवार होइन। अब पहिलो पनि बङ्गलादेशकै पढ्यौँ, अहिले पनि बङ्गलादेशकै पढ्यौँ, अन्तिम पनि अहिलेका बङ्गलादेशकै। ठ्याक्कै त्यस्तो मजाको टाइम परे चाहिँ सुरु पनि बङ्गलादेश, अन्तिम पनि बङ्गलादेश, पहिलो पनि बङ्गलादेश, अन्तिम पनि बङ्गलादेशकै पालो आएछ। ल हालसम्म 15वटा महासचिवहरू। अप्रिल 3 हो, अप्रिल 3, त्यसमा मैले लेखिदिएको थिएँ त सार्कको। ओके ठिक छ, ल ओके, ल ठिक छ है त। अब हामीले कुराकानी गऱ्यौँ महासचिवहरू, हालसम्मका 15वटा महासचिवहरू हुनुहुन्छ। त्यो मध्ये हामीले केही महासचिवको मात्रै कुराकानी गऱ्यौँ। सबै 15वटा लेखेर तपाईँ न कण्ठ पार्न सक्नुहुन्छ न त्यो अर्थ छ, त्यस कारणले मैले लेखिदिनँ। कतिपय कुरा अर्थ न व्यर्थको किन लेखिदिनु होइन, साथीहरूले भन्नुहुन्छ लेखिदिनु सर लेखिदिनु, त्यो लेखिदिएर के काम गर्नु त? अब तपाईँहरूलाई न एक्जाममा सोध्छ न कण्ठ पार्न सक्नुहुन्छ। यति कण्ठ पार्नु भने ठुलो कुरो हो त्यो, यही कण्ठ पार्न कति गाह्रो छ होइन। ओके कति गाह्रो छ। ल बिमस्टेक, होइन, Bay of Bengal Initiative for Bay of Bengal Initiative for multisectoral sectoral भनेको बहुपक्षीय, यो बहुपक्षीय चाहिँ मल्टिसेक्टरल होइन, technical and economic cooperation, technical and economic cooperation. ल बङ्गालका खाडी वरिपरि रहेका देशहरूको चाहिँ यो चाहिँ होइन, बङ्गालको खाडी वरिपरि रहेका देशहरूको खाडी, बङ्गालको खाडी वरिपरि रहेका देशहरूको आर्थिक तथा प्राविधिक, यो चाहिँ प्राविधिक तथा आर्थिक भनौँ न, देशहरूको प्राविधिक तथा आर्थिक, प्राविधिक तथा आर्थिक सहयोग सङ्गठन हो। कस्तो सहयोग सङ्गठन हो? सहयोग सङ्गठन। यो कस्तो सहयोग सङ्गठन हो भन्दाखेरि आर्थिक तथा प्राविधिक सहयोग सङ्गठन रहेछ। यो कस्तो खालको सङ्गठन हो भन्दा प्राविधिक तथा आर्थिक सङ्गठन रहेछ होइन। त्यहाँ भनेको छ नि टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भनेको छ, यस्तो खालको सहयोग सङ्गठन रहेछ भन्ने कुरा जान्न पर्यो है। स्थापना, यसको स्थापना कहिले भयो भन्दा 1997 जुन 6 मा, 97 जुन 6 मा स्थापना हुँदाखेरि संस्थापक सदस्य कति थिए भनेका चारवटा संस्थापक होइन, संस्थापक सदस्य कति थिए त? संस्थापक सदस्य कति थिए भन्दा बिआइएसटी भनेको चारवटा थिए। Bangladesh I for India, Bharat होइन, भारत, श्रीलङ्का र थाइल्यान्ड गरेर चाहिँ कति रहेछन् बिआइएसटी बिस्ट होइन, संस्थापक सदस्य। अब यो चाहिँ यिनीहरू कहिले सदस्य भयो भनेर सोध्नु होला, जुन दिन स्थापना भयो त्यही दिन त सदस्य हुन्छ नि होइन, जहिले स्थापना भयो तहिले सदस्य त हुने हो है। म्यानमार सदस्य, म्यानमार सदस्य कहिले भयो भन्ने विषय होला। म्यानमार चाहिँ 1997 डिसेम्बर 22, 1997 डिसेम्बर 22मा, 1997 डिसेम्बर 22मा। अब नेपाल र भुटान कहिले सदस्य भयो त? नेपाल र भुटान सदस्य, नेपाल र भुटान सदस्य कहिले भयो त भन्दाखेरि 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 8मा चाहिँ नेपाल र भुटान सदस्य भएछन् है। नेपाल र सदस्य चाहिँ भनेपछि अब कतिवटा देश भयो त? जम्मा सदस्य कति भए? 4, 5, 6, 7। हाल सदस्य कति छन् त? हाल सदस्य कति भए? हाल सदस्य चाहिँ 7 देश भए। हाल सदस्य 7 देश है। हाल सदस्य कति देश भए त भन्दा 7वटा देश भएछन् भन्ने कुरा जान्नु पर्यो। के हालिरहनु भएको छ साथीहरू? अहिलेको बिमस्टेक सम्मेलनको हालिरहनु भएको छ होइन, कहिलेदेखि भयो भन्ने हिसाबले होला होइन। ओके ल ठिक छ, ओके ठिक छ। अब अहिलेको सम्मेलन चाहिँ एनएमपी पछि त ठिक छ। हालका देश कुन कुन जतिवटा भयो नि, कुन कुन भयो? 1 2 3 हालका देश यो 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 अनि म्यानमार अनि नेपाल र भुटान गरेर 7वटा भएन नि। गर्नुहोस् त एकचोटि गर्नुहोस् त, 7वटा त्यहीँ लेखिदिएको छ नि, हालका देशहरू 7वटा भए। ल ओके। अब यो चाहिँ कस्तो बिमस्टेक कस्तो संस्था रहेछ त भन्दा Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation रहेछ एउटा होइन। अब बङ्गालको खाडी वरिपरि रहेका देशहरू मिलेछन् र प्राविधिक र आर्थिक रूपमा चाहिँ सहयोग गर्न भनेर स्थापना गरेको एउटा सहयोग सङ्गठन रहेछ। प्राविधिक तथा आर्थिक रूपमा चाहिँ सहयोग गर्ने सङ्गठन रहेछ। यसको स्थापना 1997 जुन 6मा भएछ। 1997 जुन 6मा यसको स्थापना भएछ। संस्थापक सदस्य भनेको सुरुमा चाहिँ जतिखेर खोल्यो नि त्यतिखेर नै सदस्य भएका देशहरूलाई संस्थापक सदस्य भनिन्छ। जतिखेर स्थापना भयो त्यतिखेर नै चाहिँ सदस्य भएका देशहरू है। त्यसमा चाहिँ कुन कुन छन् त भन्ने हिसाबले हेऱ्यो भने बिआइएसटी रहेछ, बिआइएसटी है, बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड होइन। म्यानमार सदस्य 1997 1997 भएछ, तर यो जुन 6मा, यो डिसेम्बर 22मा रहेछ। डिसेम्बर 22 छ त भने डिसेम्बर 22 त लेखाएको छ त, 1997 डिसेम्बर 22 है। नेपाल र भुटान सदस्य 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 8मा भएछ। हाल सदस्य चाहिँ 7वटा रहेछ है। त्यो पूर्णता पाएको भन्ने हिसाबले चाहिँ त्यो भन्यो होला होइन। ओके, त्यसलाई पूर्णता पाएको हिसाबले चाहिँ त्यहाँ भन्यो। ओके है। नेक्स्ट बिमस्टेकका 7 क्षेत्रहरू छन्। बिमस्टेकका जतिवटा देश छ नि त्यतिवटा सहयोग सङ्गठनहरू छन् है। अब पहिला त 16वटा थियो, पछि मर्ज गरेर चाहिँ के गरायो भने यसलाई चाहिँ 7वटा बनायो। अब बिमस्टेकका सहयोगका क्षेत्रहरू, बिमस्टेकका सहयोगका क्षेत्रहरू 7वटा छन्। सहयोगका क्षेत्रहरू कतिवटा छन् भन्दा 7वटा छन् बिमस्टेकको है। ओके, अब बङ्गलादेशले हाम्रो बिजुली किनिदिन्छु भनेको छ, बङ्गलादेशले हाम्रो बिजुली किनिदिन्छु भनेको छ। अब व्यापार लगानी र विकास गरिदिन्छु भनेको छ। व्यापार लगानी र विकास, व्यापार लगानी र विकास गरिदिन्छु भनेको छ। हाम्रो व्यापार लगानी गरिदिन्छु अनि विकास पनि गरिदिन्छु भनेको छ। हाम्रो लगानी त हामीले गरिरहेको छौँ, बिजुली किन्छु भनेको छ, किन्छ किन्दैन थाहा छैन। अब भुटानमा सबभन्दा धेरै चाहिँ सार्कमा सबभन्दा धेरै चाहिँ वन क्षेत्र छ। त्यस कारण भुटान भनेको वातावरण र जलवायु परिवर्तन है। त्यही भएर यसको सहयोगको क्षेत्र भनेको वातावरण र जलवायु परिवर्तन, वातावरण र जलवायु परिवर्तन, वातावरण र जलवायु परिवर्तन रहेछ भनेर सम्झिनु पर्यो है त। भारत भारतमा अस्ति कुम्भ भएको थियो नि, कुम्भ होइन, कुम्भ मेला, त्यहाँ चाहिँ असुरक्षाले भाग चलाएको थियो। त्यसमा भारतको चाहिँ सुरक्षा भनेर सम्झिनु, भारतले सुरक्षा दिन पर्यो है। नेपाल चाहिँ अब टकेटिभ गफडीहरूको देश हो नि त होइन, त्यही भएर नेपाल चाहिँ जनसम्पर्क गफ लाउने विषय हो नि त नेपालको त। नेपाल चाहिँ जनसम्पर्क, पब्लिक कन्ट्याक्ट, नेपाल चाहिँ जनसम्पर्क पब्लिक कन्ट्याक्ट रहेछ। मान्छे नमार भन्दा पनि म्यानमार, नमार नमार भन्दा भन्दै मान्छे मार्यो भने म्यानमारमा, म्यानमार मान्छे के गरेर मर्छ त भन्दा खान नपाएर मर्ने हो होइन। कृषि र खाद्य सुरक्षा भन्दा पनि मान्छे मर्छ, कृषिमा खेती भएन अनि र खाद्य सुरक्षा, कृषि र खाद्य सुरक्षा, कृषि र खाद्य सुरक्षा रहेछ होइन म्यानमारको कृषि र खाद्य सुरक्षा। भनेपछि कुन बाँकी रह्यो? थाइल्यान्ड। थाइल्यान्ड घुम्न जाने भन्छ नि धेरैजना होइन, थाइल्यान्ड कनेक्टिभिटी, थाइल्यान्ड चाहिँ भनेको कनेक्टिभिटी भनेको इङ्ग्लिसमा कनेक्टिभिटी चाहिँ नेपालीमा जडान भन्छ। के के जडान गर्ने भन्दा यातायात र सञ्चार, जडान, यातायात र सञ्चार, यातायात र सञ्चार जडान। थाइल्यान्डको यातायात र सञ्चार रहेछ भनेर सम्झिनुहोस्। श्रीलङ्का बिचरा टाँट पल्टा छ, यसलाई विज्ञान प्रविधिमा यसो उन्नति प्रगति गर भन्नुभयो। श्रीलङ्कालाई उन्नति प्रगति गर भने विज्ञान प्रविधि र नवप्रवर्तन, विज्ञान प्रविधि र नवप्रवर्तन, नवप्रवर्तन। सातवटा क्षेत्रहरू छन् यस्तो अहिले भएका क्षेत्रहरू यो हुन् है। हो, मेरो कमेन्ट हेर्नु न भन्नुभएको छ, के छ? पहिलो शिखर सम्मेलन, सार्क शिखर, यो शिखर सम्मेलन पढ्नै पाएको छैन क्या। ए कति आत्तिनुहुन्छ क्या जिन्दगीमा, सबै कुरा गर्नु आत्तिन र मात्तिनु हुन्न भनेको छ। लेख्दैछु त कति आत्तिनुहुन्छ साथीहरू, हाम्रा साथीहरू धेरै आत्तिने क्या। लेखिदिँदैछु त, अनि यहाँ सहयोगको क्षेत्र लेख्न पाएन, सहयोगको क्षेत्र यो भनिहाल्ने होइन क्या, आइहाल्छ क्या। छुटायो भने सरले छुटायो भन्ने बल्ल भन्ने हो है। हाल चेन्ज भएर चाहिँ कतिवटा क्षेत्रहरू भएछन्, कतिवटा क्षेत्र भएछन्, सातवटा क्षेत्रहरू भएछन्। हाल चाहिँ सातवटा क्षेत्रहरू छन् है। हेर्नु त कसरी सम्झिने, बङ्गलादेशले हाम्रो व्यापार गरिदिन्छु भनेको छ, हाम्रो व्यापार गरिदिन्छु भनेको छ। भुटानले चाहिँ वन जङ्गल धेरै जोगाउने देश चाहिँ भुटान, वातावरण जलवायु परिवर्तन यसैले होइन। भारत चाहिँ सुरक्षा, नेपालको चाहिँ के, नेपाल चाहिँ अब उयो टकेटिभ गफ लगाइहाल्ने, हामी त गफाउन सिपालु छौँ होइन, जनसम्पर्क गर्ने, ट्याक्क पब्लिक कन्ट्याक्ट गर्ने भने। म्यानमार चाहिँ कृषि र खाद्य, मान्छे मर्छ नि म्यानमार, खान पाएन भने मान्छे सुइकिन्छ म्यानमार। थाइल्यान्ड जडान, घुम्न जानु पऱ्यो भने यातायात र सञ्चार चाहिएन, थाइल्यान्डमा घुम्न जाने भन्छन् धेरै होइन। श्रीलङ्का विज्ञान प्रविधि र innovation, science technology and innovation रहेछ, नवप्रवर्तन रहेछ। बिचरा टाँट पल्ट्या छ, आर्थिक अवस्थामा टाँट पल्ट्या छ, यसको चाहिँ यसो प्रगति हुन सिकोस्। ल, बिमस्टेकका सहयोगका क्षेत्रहरू कुराकानी है। नेक्स्ट जाउँ, अब कति छ टाइम? हालसम्मका सम्मेलन भइन्छ, हालसम्मका सम्मेलन, हालसम्मका सम्मेलन ल है। एक पहिलो सम्मेलन चाहिँ थाइल्यान्डमा भयो, थाइल्यान्ड। यो एक लेखेको पहिलो है, पहिलो लेखेको पहिलो सम्मेलन कहाँ भयो त भन्दा साथी हो थाइल्यान्डमा भयो। पहिलो सम्मेलन फेरि आएर 2004मा भयो, 2004 खुरुखुरु साल 2004मा थाइल्यान्डमा भयो, 2004 जुलाई 31 पुरा मैले लेखिनँ नि। दोस्रो आएर फेरि के अरे भारतमा भयो है, दोस्रो 2008मा आएर भारतमा भयो। यसको 4 वर्षपछि 2008मा फेरि 4 वर्षपछि के अरे 12 वर्ष पनि 6 वर्षपछि बस्यो तेस्रो सम्मेलन। तेस्रो सम्मेलन फेरि बस्यो। तेस्रो सम्मेलन बस्ने बेलामा चाहिँ कहाँ बस्यो भन्दाखेरि म्यानमारमा बस्यो, म्यानमार। तर 6 वर्षपछि भनेपछि 2014, 2014 होइन। चौथो त हाम्रै यहाँ बसेको त हो, चौथो नेपालमा बस्यो, त्यसपछि 5 वर्षपछि बस्यो 2018मा बस्यो नेपालमा। नेपालमा 2018 अगस्त 30 देखि 31सम्म बस्यो, 2 दिन बस्यो होइन। पाँचौँ अस्ति चाहिँ पुरै उसबाट बसियो, के अरे होइन अनलाइन बस्यो, भर्चुअल बसियो श्रीलङ्कामा कोलम्बोमा। कहिले भन्दाखेरि अब यो चाहिँ कोभिडको बेलामा थियो, 2022मा बसियो। छैटौँ अस्ति बस्यो, अस्ति केपी ओली गएर आउनुभयो होइन। कहिले बस्यो भन्दा छैटौँ भनेको त अहिले थाइल्यान्ड गएर आउनुभयो नि केपी ओली होइन, थाइल्यान्ड कहिले हो? 2025 के अरे अप्रिल 4 होइन, जनवरी मार्च अप्रिल हो त, 2025 अप्रिल 4 होला, अप्रिल 4 केपी ओली गएर आउनुभयो भर्खरै। हालसम्मका सम्मेलनको बिमस्टेक सम्मेलन हो क्या? ए माथि शीर्षक के लेख्नु भएको छ, के को सम्मेलन हो, के को सम्मेलन हो भन्नुहुन्छ। माथि शीर्षक के लेख्नु भएको छ साथी? हाम्रा साथीहरू, यो बिमस्टेक सम्मेलन हो, बिमस्टेकका माथि लेखेकै छ, त्यही पनि शीर्षक हेर्नु त के को लेखेको छ, बिमस्टेकका। ल बिमस्टेकका सम्मेलनहरू अप्रिल 4 नै हो, त्यही त। अस्ति गएर आउनु भएको छ त ओलीजी होइन, प्रधानमन्त्री गएर आउनुभयो भर्खरै। ओके ठिक छ। अहिलेसम्म बिमस्टेकका कतिवटा सम्मेलन बसिएछन्? हालसम्म बिमस्टेकका छैटौँ सम्मेलन भन्छ, त्यही पनि 1 2 3। आज कति हो? आज 6 गते होइन, अस्ति भएको अप्रिल 4, आज अप्रिल 6 त हो। भनेको 2 दिन अगाडिको पनि अपडेट गरिदिएँ मैले यहाँ, 2 दिन अगाडिको पनि अपडेट गरिदिएँ तपाईँहरूलाई। अहिले अस्तिसम्म पाँचवटा भन्थ्यौँ हामीले, बिमस्टेकका हालसम्मका सम्मेलन 5वटा सम्पन्न भयो भन्थ्यौँ। आजको हिजो शनि एक दिन बिदा बसेर आज पढाउँदाखेरि त 6वटा भइसकेको छ है। ओके ल, बिमस्टेकका हालसम्मका सम्मेलन 6वटा। पहिलो सम्मेलन थाइल्यान्डमा बस्यो 2004, दोस्रो भारतमा बसिएछ, तेस्रो म्यानमारमा, चौथो नेपालमा है, त्यसपछि पाँचौँ श्रीलङ्कामा। अब यहाँ सहभागीको नाम पनि बताउनुहोस् न। सहभागी चाहिँ हाम्रो तर्फबाट केही शर्मा हो। सबैका तपाईँ सबै देशका चाहिँ सम्मेलनमा कसरी सम्मेलन सक्नुहुन्छ त्यो समसामयिकमा कुराकानी गर्नु। के भन्नुहुन्छ? सूत्र हो कि म सिफारिस भयो सर, तपाईँको पुरानो वीरगन्जको बोर्डबाट म सिफारिस भयो सर भन्नुभएको छ। ओके ए ल ठिक छ, ल वीरगन्जमा सिफारिस हुनुभयो तपाईँ? ए ल ल, अनि यस्तो चाहिँ तपाईँले पढाएको नोटबाट चाहिँ म सिफारिस भएँ सर भन्नुभएको छ, अनि यो अधुरो चाहिँ सिफारिस भएर हुन्छ? लड्डु ल्याएर ल्याउनुपर्छ पहिला है। लड्डु बिना त म तपाईँलाई बधाई पनि दिन्न नि। ल लड्डु उधारो राखौँ, तपाईँलाई हार्दिक बधाई छ है, सिफारिस हुनुभएछ, अब माथि उन्नति प्रगति हुँदै जाओस् है त। ओके, तर लड्डु चाहिँ उधारो छ, लड्डु चाहिँ उधारै बाँकी छ। यो 2022मा नभएर यता 22मा भयो। ओके ल ठिक छ ल। ए पाइन्छ पाइन्छ। फोटो छ भन्नुभएको छ, फोटो कहिले खिच्न भ्याइएछ खै, म त त्यो फोटो कहिले खिच्न भ्याइयो? खिच्न पनि भ्याइसकियो। ल ल ठिक छ, अब भेट हुँदा चाहिँ अझै राम्रो फोटो खिचौँ है त। ओके ल, अब एकचोटि चाहिँ बिमस्टेकको यति कुराकानी हेऱ्यौँ। अब एकचोटि हामी के गरौँ अगाडिको, अब थोरै बाँकी छ बिमस्टेकमा। हामी अहिलेसम्मका चाहिँ महासचिवहरूको बारेमा कुराकानी गर्नु छ होइन, महासचिवको बारेमा चाहिँ कुराकानी गरेका छैनौँ होइन। अब त्यसपछि बिमस्टेकको कसले युएनमा सदस्य कसरी लियो भन्ने विषय कुराकानी गरेका छैनौँ है। अनि त्यसपछि हामी भोलि चाहिँ आसियानको बारेमा कुराकानी गर्छौँ। आसियान हाम्रो टिएससी बाहेक कोही साथी हुनुहुन्छ कि हुन्न? शिक्षक सेवा बाहेक, शिक्षक सेवा बाहेक कोही हुनुहुन्छ कि हुनुहुन्न यहाँ भन्नु?
फर्स्ट पनि थाइल्यान्ड, अन्तिम पनि थाइल्यान्ड, ठिक छ एकदम त्यो चाहिँ। ल ओके ओके, ल ठिक छ। टिएससी बाहेक कोही हुनुहुन्छ भने टिएससीको लागि पिएससीको पनि हुनुहुन्छ, ओके ठिक छ, कोसी पनि हुनुहुन्छ। ल ओके ओके साथीहरू सबै एउटै हो कुरा। ल अब स्क्रिनसट गरौँ, स्क्रिनसट गरौँ त, खुइ खुइ अब नबोलिकन स्क्रिनसट गरौँ। ल मैले बुझेँ। 2 3 4 5 6। पहिलो फेरि साथीहरूलाई पहिलो चाहिन्छ, मलाई थाहा थियो, जतिचोटि भने पनि तपाईँलाई पहिलो एकचोटि देखाउनै पर्छ, त्यही भएर म कुरेर बसेको छु पहिलोको लागि है। ल ल 7। हाम्रो साथीहरूको बानी मलाई थाहा हुन्छ नि त, तपाईँहरूको बानी मलाई थाहा भइहाल्छ त। ओके ल ल म पहिलो फेरि देखाउँछु। ल दोस्रो पनि त चाहिन्छ नि, दोस्रो पनि चाहिँदैन, दोस्रो पनि चाहिन्छ, पक्का चाहिन्छ। ल दुई। ल thank you very much सबै साथीहरूलाई है, गुड नाइट है।